ऋषिज्यू नमस्कार। जनता जान्न चाहन्छ भन्दै आफूले जान्न खोजेको प्रश्नहरू सोध्ने अनि दोष चाहिँ जनताको टाउकोमा थोप्ने। जनता जान्न चाहन्छ भन्दै इन्टरभ्यूमा आउनु भएको कैयौं महिलाहरूलाई आफ्नो निजी व्यक्तिगत जीवनसँग सम्बन्धित प्रश्नहरू सोध्ने अनि दोष दिन चाहिँ फेरि जनतालाई रोज्ने। जनता जान्न चाहन्छ भन्दै तपाईँले सोध्ने कैयौं प्रश्नहरूमा त जनताको रुचि नै छैन। करिश्मा मानन्धरले छोरी पाइन्, छोरा किन पाइनन्, जान्न जनतालाई के खाँचो? ज्योति मगरको तिग्रा हेर्दै कति युवाहरू ढले, जान्न जनतालाई के खाँचो? अरूहरूको निजी व्यक्तिगत जीवनमा जनतालाई किन होला र त्यति धेरै चासो? अरूले जेसुकै पाउन्, जेसुकै लाउन्, त्यो कुरामा औंला उठाउने कसैलाई अधिकार छैन। र यो सबै विषयवस्तु जनताको चासोको विषय पनि होइन। जानुस्, खटखटाउनुस् सरकारको ढोका, सोध्नुस् नयाँ नेपाल कहिले बन्छ, जनता जान्न चाहन्छ। सोध्नुस् आफ्नै देशमा अझै पनि चेली बेटीहरूलाई कतिको डर छ, जनता जान्न चाहन्छ। भुइँचालोले भत्काएका घरहरू अझै कति वर्षमा बन्छन्, जनता जान्न चाहन्छ। सोध्नुस् बेरोजगारीले गर्दा युवाहरू अझै खाडी मुलुकमा कति मर्नुपर्छ, जनता जान्न चाहन्छ। सोध्नुस् निर्मलाको हत्याराको खुलासा कहिले गर्ने, सोध्नुस् अझै जनताहरू राम्रो बाटो घाटो देख्न कति कुर्नुपर्ने, जनता जान्न चाहन्छ। यही हो ऋषिज्यू जनताले जान्न खोजेका कुराहरू। यो कुरालाई सरकार सामु लगिदिनुस् अनि भनिदिनुस् जनतालाई के हो उत्तर बरु, अनि बल्ल आभारी हुनेछौँ। जनता जान्न चाहन्छ। जय नेपाल, धन्यवाद।